देखिको विद्यार्थीहरू धेरै ठिक हुनुहुन्छ। जस्तो अरू स्कुलहरूमा सानो कक्षामा नहुने, एकैचोटि माथिल्लो कक्षामा गएर विद्यार्थी हुने हुन्छ, तर यहाँ चाहिँ सानै कक्षादेखिको हामीसँग विद्यार्थीहरू चाहिँ नि हुनुहुन्छ, धेरै नै हुनुहुन्छ। नमस्कार, मेरो नाम लक्ष्मी सुवेदी, म श्री रामतुलसी माध्यमिक विद्यालयको बाल विकास शिक्षक। अनि हाम्रो बाल विकास कक्षाहरूमा चाहिँ हाम्रो चाहिँ 162 जना विद्यार्थीहरू छन्। 162 जना विद्यार्थीहरूलाई चाहिँ नि हामीले यहाँ खाजाको व्यवस्था चाहिँ हाम्रो क्यान्टिन छ, यहाँ क्यान्टिनमा राम्रो खाजाको व्यवस्था छ। अनि अभिभावकहरू लगभग सबै अभिभावकहरू आउनुहुन्छ। यहाँ खाजाको व्यवस्था भए पनि अभिभावकहरूले आफूले घरबाट पनि ताजा खानेकुराहरू, आफूले बनाएका खानेकुराहरू, फलफुलहरू त्यस्तो लिएर आएर खुवाउनुहुन्छ, आफूले आफैसँग राखेर खुवाउनुहुन्छ। अभिभावकहरू आउँदाखेरि चाहिँ हामीले अब दिनदिनै जस्तो अभिभावकहरूसित सबै बच्चाहरूको बारेमा सोध्न पाइन्छ, बच्चाहरू कुन कस्तो हुनुहुन्छ भनेर अभिभावकसित सोध्ने, अनि हामीले पनि बच्चाहरू यो फल्लो बच्चा यस्तो हुनुहुन्छ है भनेर भन्न पाइन्छ। सबै बच्चा मम्मीहरूले खाजा ल्याउनुहुन्छ, अनि खाजा ल्याउँदा बच्चाहरू सबै खुसी भएर आफ्नो मम्मीसँग खाजा खाने गर्नुहुन्छ। यो खाजा ल्याउने चलन चाहिँ अहिले यो दिवा खाजाको समयमा मात्रै नभएर धेरै पहिल्यैदेखिको अभिभावकहरूले आफ्नो बच्चाहरूको लागि खाजा लिएर आउने, अनि इन्टरभलको टाइममा बसेर रमाइलोसँग उहाँहरूले आफ्ना बच्चाहरूलाई खुसी साथ खुवाउने गर्नुहुन्छ। अनि हाम्रो स्कुलमा यो पहिल्यैदेखि, धेरै पहिल्यैदेखि चलिरहेको, अहिले मात्रै होइन। अनि हाम्रो स्कुलको यो वातावरण पनि रमाइलो छ। अनि सबै बच्चाहरू आउँदा यहाँ खुसी साथ आउनुहुन्छ, अनि जाने बेलामा पनि खुसी भएर सबैलाई बाई बाई गरेर एकदम हाँसेर खुसी भएर जाने गर्नुहुन्छ।